हिजो चाहिँ हामीले 11 नम्बरसम्म गरेका थियौँ। आज भनेको हाम्रो 12 नम्बरदेखि हुन्छ। सो गर्न थालौँ। 12मा क्वेसन छ, limit x tends to 0 tan x minus sin x divided by x cube भन्ने क्वेसन छ। अब यसमा सोलुसन, सबभन्दा पहिला त हामीले यस्तो क्वेसन आयो भने के बुझ्ने भने यता साइन छ, यता टेन छ। टेन भन्ने बित्तिकै टेनको फर्मुला लगाइदिनु पऱ्यो हामीले। टेन एक्स भनेको हाम्रो sine x by cos x हो। सेम कुरा गरिदिँदा limit x tends to 0 sin x divided by cos x minus जस्ताको त्यस्तै रहेको कुरा एक्स क्युब। अब यति र यतिलाई सल्भ गर्दा, यानि कि एलसिएम लिँदाखेरि के हुन्छ भन्दा limit x tends to 0 sin x by cos x, cos x भनेको कमन टर्म हुन्छ, so sin x times cos x हुन्छ एलसिएम लिँदा। एलसिएम लिन त आउँछ होला। बाई एक्स क्युब भनेको यो कस एक्सले यसलाई मल्टिप्लाई गर्ने भयो, भनेको sin x into cos x, अनि ओभरअलमा कस एक्सले डिभाइड गरौँ। सो यति भयो। यति हुँदै गर्दा अब limit x tends to 0, दुइटामा साइन एक्स कमन छ, सो साइन एक्स कमन तान्यौँ भने वान माइनस कस एक्स रहन्छ divided by x cube, x cube times cos x, किनभने हाम्रो कस एक्स पनि छ। यो एक्स क्युब र कस एक्स एकै ठाउँमा कसरी आयो भन्दा, जस्तै हामीले भनेको थियो a by b divided by c by d छ भने a by b into d by c हुन्छ रेसनलाइज गरेर। सेम कुरा भएको यो एक्स क्युबसित। अब वान माइनस कस एक्स छ भने वान माइनस कस एक्सको फर्मुला हामीले लेखेका थियौँ सुरुमै। वान माइनस कस ए छ भने त्यो भनेको two sine square A by two हुन्छ भनेको थियो। सो सेम फर्मुला यहाँ लगाउँदाखेरि limit x tends to 0 sin x times यति भनेको two times sine square x by two हुने भयो, डिभाइडेड बाई हाम्रो छ x cube times cos x। अब यसलाई छुट्यायौँ भने limit x tends to 0, अब यो टु कस, यहाँ हामीले टु बाई कस एक्स लेख्यौँ जस्ट छुट्याएको, अनि अब साइन एक्स बाई एक्स लेख्यौँ। यो एक्स क्युब छ भनेको त x into x into x हो नि त, त्यही भएर एउटा एक्स चाहिँ यहाँ लेख्यौँ, अनि फेरि साइन स्क्वायर एक्स बाई टूको ठाउँमा चाहिँ एक्स स्क्वायर लेख्यौँ भने। अब यस्तो चाहिँ किन गरेको भन्दा साइन एक्स बाई एक्स छ, x limit x tends to 0 छ भने त्यो वान हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसको लागि यो गऱ्यौँ, यसलाई साइन एक्सको मुनि एक्स राख्यौँ, अनि sine square x by two छ, यहाँ एक्स स्क्वायर छ भने हामीले अगाडि एउटा क्वेसन गरेका थियौँ, हो त्यसको फर्ममा जान्छ। अब यो हेर्दै जाऊँ भनेको limit x tends to 0 two by cos x जस्ताको त्यस्तै, साइन एक्स बाई एक्स पनि जस्ताको त्यस्तै। अब यसलाई हामीले sine x by two divided by x by two नै हाल्यौँ भने ओभरअलको स्क्वायर लेख्न मिल्छ, तर मल्टिप्लाई बाई वान बाई टूको स्क्वायर गर्नु पऱ्यो, किनभने यहाँ टू थिएन, टूको स्क्वायर भनेको फोर हो। अब यहाँ पनि टू हालिसकेपछि यसलाई काट्नको लागि अर्को हाल्नु पऱ्यो, सो हामीले वान बाई टू हाल्यौँ, वान बाई टूको स्क्वायर भनेको वान बाई फोर नै हुन्छ। अब यसलाई चाहिँ अब हामीले लिमिटमा लग्यौँ भने यो कसको ठाउँमा जिरो, कस जिरो भनेको हाम्रो वान हो, so two divided by cos zero भनेको one into sine x by x भनेको लिमिटसित टेन्स गर्दा वान हुने भयो, अनि sine x by two by x by two छ, limit x tends to 0 छ, यो पनि वान हुने भयो, वानको स्क्वायर इन्टु वान बाई टूको स्क्वायर भनेको वान बाई फोर भयो। अब टू वान जा टू, टू टू जा फोर, ओभरअल एन्सर वान by two आयो। अब अर्को छ हाम्रो 13 नम्बर। 13 नम्बरको क्वेसन यस्तो छ। अब 13 नम्बरको सल्भ गर्दै गर्दा हामीलाई एउटा फर्मुला चाहिँ थाहा हुनुपर्छ, जुन बुकमा पनि दिएको छ। यहाँनिर छ पाइथागोरस आइडेन्टिटी, यो हामीले सानोमा पढेको फर्मुला हो। Sine square theta plus cos square theta भनेको one, sec square theta minus tan square theta भनेको one, cosec square theta minus cot square theta भनेको वान। अब हाम्रो क्वेसनमा छ सेक स्क्वायर थिटा, सो यसको फर्मुला यहाँ साइडमा लेखौँ। Sec square theta minus tan square theta भनेको वान। सो अब हामीलाई यहाँ के छ, सेक स्क्वायर मात्रै छ, सो सेक स्क्वायर थिटा भनेको यो माइनस टेन स्क्वायर थिटा उता जाँदा one plus tan square theta हुन्छ। सो अब हामीले यसमा सेम भ्यालुलाई इम्प्लिमेन्ट गर्दा x tends to pi by four छ, सेक स्क्वायर एक्स भनेको one plus tan square x हुने भयो। यही फर्मुलामा लग्यौँ हामीले यसलाई।
अनि माइनस टू जस्ताको त्यस्तै, divided by tan x minus one पनि जस्ताको त्यस्तै। अब फेरि limit x tends to pi by four, अब माइनस ए वान माइनस टू भनेको कति हुन्छ? माइनस वान हुन्छ। So tan square x minus one हुने भयो, divide by tan x minus one। वानलाई हामीले वानको स्क्वायर पनि लेख्न मिल्छ। सो अब limit x tends to pi by four, यो कुन फर्मुला गयो? A square minus b square। A square minus b स्क्वायरको formula भनेको a plus b, a minus b। So tan x plus one अनि टेन एक्स माइनस वान हुने भयो, divided by tan x minus one। अब यो टेन एक्स माइनस वान र टेन एक्स माइनस वान काटियो। सो हाम्रो रह्यो limit x tends to pi by four tan x plus one। अब पाई बाई फोर, अब x tends to pi by four छ, एक्समा पाई बाई फोर राख्यौँ भने के हुन्छ? Tan pi by four plus one जस्ताको त्यस्तै। अब टेन पाई बाई फोर भनेको कति हो? भनेको पाई बाई फोर भनेको हाम्रो पाई भनेको 180 भयो, 180 divided by four गर्दा 45 हुन्छ। अब टेन 45 भनेको हाम्रो वान हो। So one plus one equals to two। This is our answer। So next question छ हाम्रो 14 नम्बरमा, limit x tends to zero। अब हाम्रो माथि कुन फर्मुलामा गइरहेछ भन्दा जस्तै कस सी माइनस कस डीको फर्मुलामा जाँदैछ। यसको फर्मुला नि हामीले अलरेडी फर्स्टमै लेखेको थियौँ। Cos C minus cos D छ भने minus two sine C plus D by two times sine C minus D by two। So अब यही फर्मुलाको फर्ममा हामीले यसमा लग्न सक्यौँ भने minus two times cos mx plus nx यानि कि C plus D divided by two, oh sorry, cos होइन, साइन हो, साइन हो, साइन फर्मुलामा साइन छ, टाइम्स फेरि साइन, अब just sign change, mx minus nx divided by two हुने भयो, डिभाइडेड बाई छ हाम्रो एक्स स्क्वायर। अब limit x tends to zero minus two times sine, अब हामीले एम यो दुइटामा एक्स एक्स छ, सो एक्स कमन तान्यौँ भने के हुन्छ? M plus n divided by two जस्ताको त्यस्तै टाइम्स एक्स, एक्स भनेको बाहिर आयो, कमन आयो, डिभाइडेड बाई एक्स स्क्वायरलाई छुट्यायौँ भने एउटा एक्स यहाँ र यसको लागि अर्को एक्स दिन सकिन्छ नि त, x into x x square हो, मल्टिप्लाई नै छ। सो साइन, अब यहाँबाट नि एक्स कमन तान्दा m minus n by two रहन्छ, टाइम एक्स भयो, डिभाइडेड बाई एउटा एक्स हामीले यहाँ दियौँ। अब यो एक्स र यो एक्स चाहिँ काट्न मिल्दैन, किनभने यो यति भनेको चाहिँ साइनको एङ्गल हो, यो एक्स भनेको चाहिँ फाल्टै हो। सो हामीले यो छ्वात्त लेख्दा काट्ने जस्तो लाग्छ भने यो काट्नु मिल्दैन। अनि limit x tends to zero minus two times sine m plus n by two time x छ, डिभाइडेड बाई एक्स छ। अब हामीलाई फर्मुला भनेको के थाहा छ भने limit x tends to zero छ, साइन एक्स बाई एक्स छ भने त्यो वान हुन्छ भन्ने हामीलाई थाहा छ। अब यो एक्स भनेको हाम्रो यति सबै भनेको एक्स भनेको एङ्गल हो नि त, यति भनेको हाम्रो एङ्गल हो, तर हाम्रो m plus n by two मुनि छैन। सो हामीले m plus n by two मुनि थप्यौँ, एक्स जस्ताको त्यस्तै लेख्यौँ भने माथि पनि एम प्लस एन बाई टूले मल्टिप्लाई गर्नुपर्छ ताकि यो र यो काटियोस्। अनि यतापट्टि के रहेको छ भन्दा sine m minus n by two times x divided by x छ। यही कुरा फेरि थप्नु पऱ्यो यसमा। अनि m minus n by two थप्यौँ, टाइम एक्स जस्ताको त्यस्तै, यो थपेपछि यसलाई काट्नको लागि m minus n by two यहाँ पनि लेख्यौँ। सो अब हाम्रो यति भनेको फर्मुलामा गयो, यही फर्मुलामा इक्वल्स टु वानवाला। सो हामीले माइनस टू इन्टु यति भनेको वान हुने भयो, वान इन्टु अब m plus n by two जस्ताको त्यस्तै m plus n by two into m minus n by two पनि जस्ताको त्यस्तै m minus n by two। अब यो टू र यो टू काटिदिउँ। त्यस्तै काट्दाखेरि अब minus one into a plus b a minus बीको फर्ममा गयो। सो यसलाई हामीले m square minus n square भन्न सक्यो, डिभाइडेड बाई टू। अब माइनसले ब्राकेट खोल्दा के हुन्छ? Minus m square minus minus plus n square divided by two हुन्छ। यसलाई मिलाएर लेख्दाखेरि n square minus m square by two लेख्न सकिन्छ। अब अर्को क्वेसन छ हाम्रो 15 नम्बरमा, cos x minus cos y divided by x minus y। यो पनि सेम अघि जस्तै हुने भयो। अघि हाम्रो कस एमएक्स थियो, एनएक्स थियो, यसमा चाहिँ एक्स र वाइ मात्रै छ। अब त्यही फर्मुलामा लग्ने हो हामीले। Limit x tends to y, cos C minus cos D भनेको के थियो त? Minus two times sine C plus D divided by two Times sine C minus D, यानि कि x minus y divided by two। मुनि भनेको हाम्रो छ एक्स माइनस why. अघिकोमा चाहिँ एक्स स्क्वायर थियो, यसमा एक्स माइनस why छ। Okay, so limit x tends to two, limit x tends to two। अब एक्स माइनस why जुनमा छ हो, त्यसलाई हामीले सल्भ गर्न सकिन्छ। अब यसलाई चाहिँ दुई तरिकाले गर्न सकिन्छ। एउटा भनेको डाइरेक्ट इजी वेमा, इजी वे होइन, डाइरेक्ट गर्न सकिन्छ। डाइरेक्ट चाहिँ अब सबैले नबुझ्ने हुनाले हामीले एक्स माइनस why मुनि छ नि, त्यहाँ एक्स माइनस वाइलाई चाहिँ हामीले जस्तै एउटा केही लेट गरिदिउँ, you let गरिदिउँ। ओके, you let गऱ्यौँ भने हाम्रो यहाँ त एक्स प्लस why थियो। सो हामीले वाइको मात्रै भ्यालु निकाल्यौँ भने के आउँछ भन्दा वाइ त्यता जान्छ, यु यता आउँछ भनेको x minus u equals to y हुने हो नि त, होइन त? हो भनेको। तर अब कतिजनाले यो नबुझ्ने पनि हुन्छन् हुन त। यसो गरौँ न त, माइनस टू टाइम्स साइन, अब यो एक्स प्लस why जुन छ नि, यसलाई हामीले y plus x minus y by two लेख्यौँ भने पाउँछ त? यहाँ हेरौँ है त, y plus x minus y by two लेख्यौँ भने यसलाई सल्भ गर्दा यहाँ कति हुन्छ? Two y plus x minus y by two हुन्छ। भनेको टु वाइ माइनस why गर्दा वाइ अनि plus x divided by two हुन्छ। भनेको जस्ताको त्यस्तै हुने हो नि त। जस्ताको त्यस्तै हुन्छ भन्दा हामीले लेख्न पायौँ। अब x minus y by two नै किन लेखेको भन्दा हामीलाई एक्स माइनस why चाहिएको छ, अनि प्लस why गरेर बाई टू लेख्दाखेरि सल्भ गऱ्यौँ भने जस्ताको त्यस्तै आउँछ। अब यहाँ वाइ नै किन लेखेको भन्दा हाम्रो माइनसमा वाइ छ। जस्तै अब वाइ माइनस एक्स थियो भने हामीले यहाँ एक्स लेख्थ्यौँ, डिभाइडेड बाई टू गर्थ्यौँ। अनि sine x minus y by two छ। अब यो एक्स माइनस मुनि हाम्रो एक्स माइनस why छ, तर यहाँ हामीलाई त टू पनि चाहिएको छ। सो डिभाइडेड बाई टू गऱ्यौँ भने यता मल्टिप्लाई बाई वान बाई टू गर्नुपर्छ। अब limit x tends to y, हामीले लिमिट छुट्याइदिउँ भने के हुन्छ त? लिमिट छुट्याइदिउँ भन्दा नि यसलाई अलिकति एरेन्ज गरेर लेखौँ। Minus two sine y plus x minus y divided by two times sine x minus y divided by two। यसलाई चाहिँ यसले डिभाइड गर्दा एक्स माइनस मल्टिप्लाई छ, दुइटैलाई गर्न मिल्छ। अनि इन्टु वान बाई टू छ, यो टू र यो टू यहीँनिर काटिदिउँ। अब लिमिट हटाउने। अब एक्स टेन्ड्स टु why छ, सो एक्सको ठाउँमा हामीले वाइ हाल्नु पऱ्यो। भनेको के हुने भन्दा माइनस साइन why plus यहाँ वाइ जाने भयो, y minus y divided by two times यति भनेको त हाम्रो फर्मुलामा गयो। फर्मुलामा जाँदा वान हुन्छ। भनेको कुन formula? LIM limit x tends to zero sine x by x छ भने वान हुन्छ भन्ने फर्मुलामा गयो। सो यसलाई पनि हामीले अब वान लेख्न मिल्यो। वान इन्टु यहाँ अलरेडी वानै छ। अब वाइ माइनस why zero हुन्छ, minus sine y plus zero by two भनेको पनि जिरो हुने भयो। सो जिरो भनेको माइनस साइन why भनेको हाम्रो एन्सर भयो। अर्को क्वेसन छ हाम्रो 16 नम्बरमा। अघि हाम्रो कस थियो, अब हाम्रो साइन छ, त्यति मात्रै डिफ्रेन्स हो। हामीले जस्ट फर्मुला अर्को लाउनुपर्छ। Limit x tends to y, अब साइन एक्स माइनस साइन वाइको फर्मुला के हो? यो पनि हामीले सुरुमै लेखेको थियौँ। भनेको sine C minus sine D छ भने हामीले त्यसलाई two times sine C minus D divided by two times cos C plus D by two लेख्न सकिन्थ्यो। सो अब यही फर्मुला यसमा इम्प्लिमेन्ट गर्दाखेरि two times sine x minus y by two times cos x plus y by two हुने भयो, डिभाइडेड बाई हाम्रो एक्स माइनस टू छँदैछ। अब limit x tends to y, अब यो जुन साइनमा एक्स माइनस टू छ नि, हो त्यसलाई एरेन्ज गऱ्यौँ भने sine x minus y by two, यसलाई मात्रै डिभाइडेड बाई वाइमा एक्स माइनस why गऱ्यौँ। अब बाई टू पनि छ, सो बाई टू पनि गऱ्यौँ भने हामीले वान बाई टूले मल्टिप्लाई गर्नुपर्छ। टाइम्स हाम्रो के रह्यो? Cos x plus y by two रहेको छ। यो मल्टिप्लाई हुनुको कारणले हामीले एउटालाई मात्रै यो डिनोमिनेटर दिन पायौँ। अब यो भनेको हाम्रो फेरि केमा गयो? फर्मुलामा गयो, वान हुने। यो टू र यो टू यहीँनिर काटियो भने अब हाम्रो यही अघि लेखेको यही फर्मुलामा गयो भने यो वान हुने भयो। वान इन्टु अब यहाँ के छ? एक्स टेन्ड्स टु why भनेपछि एक्सको ठाउँमा वाइ जाने भयो, cos y plus y by two हुने भयो। भनेको cos two y by two हुने भयो। टू र टू काटियो भने हाम्रो cos y is the answer।
अब अर्को क्वेसन छ हाम्रो limit x tends to theta x tan theta minus theta tan x divided by x minus theta। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसलाई के गर्न सकिन्छ भन्दा हाम्रो एक्स माइनस थिटा छ, यदि हामीले केही गरेर यो फर्स्ट टेन थिटा कमन तान्यौँ भने एक्स माइनस थिटा राख्नुपर्ने हुन्छ। यसो गऱ्यौँ भने हामीले limit x tends to theta, हामीले कुनै पनि सल्भ गर्दाखेरि प्लस ए र माइनस ए हाल्न पाउँथ्यो, जुन काटिँदा जिरो हुन्छ, सो त्यो हाल्न पाइन्थ्यो। सेम कुरा हामीले यहाँ गर्दा x tan theta minus theta tan theta plus theta tan theta हाल्न पायौँ भनेको यो काट्दा सेम हुने भयो। अनि माइनस के राख्छ हाम्रो theta tan x divided by x minus theta। अब थिटा टेन थिटा किन हालेको भन्दा यो दुइटाबाट टेन थिटा कमन आयो भने एक्स माइनस थिटा रहन्छ, जुन चाहिँ हाम्रो मुनि पनि छ। सो अब यसलाई नेक्स्ट पेजमा गरौँ। अब limit x tends to theta, हामीले त्यहाँबाट टेन थिटा कमन तान्यौँ भने एक्स माइनस थिटा रहन्छ। अब यो मुनिको एक्स माइनस थिटा छँदैछ, यो हामीले बिचमा प्लस साइन छ, यसलाई हामीले यो डिनोमिनेटरलाई छुट्याउन पायौँ। छुट्याउँदाखेरि प्लस यता माइनस साइन छ भने दुइटैमा जान्छ, मल्टिप्लाई थियो भने अघिको जस्तो एउटामा मात्रै जान्थ्यो। सो प्लस अनि त्यसपछि यहाँ के छ, दुइटामा कमन थिटा छ, सो थिटालाई पनि कमन तान्यौँ भने थिटा कमन आउँछ अनि tan theta minus tan x रहन्छ divided by x minus theta जस्ताको त्यस्तै। अब यो भनेको त हाम्रो यहाँ जाऊँ, यो भनेको हाम्रो टेन थिटा कमन तानेर एक्स माइनस थिटा रहेको कुरा हो, भनेको यो हाम्रो एङ्गल त होइन, सो एङ्गल होइन रहेको कुरा हो भने हामीले काट्न पायौँ। के रह्यो त भन्दा limit x tends to theta tan theta plus theta times tan theta minus tan x divided by x minus theta। अब हाम्रो एक्स टेन्स टु थिटा भनेपछि एक्समा थिटा हाल्नु पर्यो, तर हाम्रो यहाँ एक्स छैन, थिटा मात्रै छ। सो हामीले यसमा सिधै लिमिट हटाएर टेन थिटा मात्रै लेख्न पायौँ। प्लस यो लिमिट अब बाँडिन्छ दुइटामा, यसको लागि पनि गयो, थिटा जस्ताको त्यस्तै लेख्यौँ अनि लिमिट लगायौँ भने limit x tends to theta अनि यो कुरा जस्ताको त्यस्तै लेखिन्छ। तर हामीले एक स्टेप डाइरेक्ट गरौँ, यो कुरा जस्ताको त्यस्तै लेख्नुको ठाउँमा हामीले टेन थिटालाई, टेन थिटा भनेको sine theta by cos theta हो, त्यही फर्ममा लग्यौँ भने sine theta divided by cos theta minus tan x भनेको sine x divided by cos x। यसको ओभरअलमा के छ, एक्स माइनस थिटा छ। अब tan theta plus theta times limit x tends to theta, दुइटाको एलसिएम लिँदा sine theta times cos x भनेको क्रिस क्रस मल्टिप्लाई त हुने हो, अनि माइनस यो रह्यो, यानि कि cos theta times sine x divided by के छ, cos theta times cos x, अनि यो पनि यसको मुनि केही छैन भने वान हुन्छ, रेसिप्रोकल भएर माथि आउँदाखेरि यसमा आएर मल्टिप्लाई हुन्छ एक्स माइनस थिटा, जुन हामीले अगाडि पनि हेरेको थियौँ। अब tan theta plus theta times limit x tends to theta, यसो हेर्दा sine theta cos x minus cos theta sine x छ, यो कुनको फर्मुलामा गयो भन्दा sine A plus sorry sine A minus बीको फर्ममा गएको छ। भनेको ए भनेको हाम्रो थिटा छ र बी भनेको हाम्रो एक्स छ। सो हामीले यसलाई साइन थिटा माइनस एक्स लेख्न मिलो, sine theta minus x divided by हाम्रो कति छ, डिभाइडेड बाई छ हाम्रो एक्स माइनस थिटा छ, एक्स माइनस थिटा छ। अनि यो रको जुन पोर्सन छ त्यसलाई पनि हामीले one by cos theta times cos x लेख्न मिल्छ। बुक अलिकति तानौँ, अप्ठ्यारो हो। ओके, यति लेख्न मिलो, मिलो कि मिलेन त? मिलो। अब यति लेख्न मिलो भने हामीले टेन थिटा यहाँ माइनस लेख्छु, theta times limit x tends to theta। अब यहाँ माइनस किन लेखेको भन्दा हामीले साइन थिटा माइनस एक्सबाट माइनस कमन लियौँ भने के हुन्छ, एक्स माइनस थिटा हुन्छ, माइनस कमन आउँछ, त्यही माइनसलाई चाहिँ हामीले यहाँ लगेर लेख्यौँ। अब एङ्गलबाट माइनस कसरी कमन आउँछ भन्ने क्वेसन हुन्छ। यसमा जस्तै हाम्रो साइन एक्स माइनस थिटा थियो, यसलाई हामीले साइन ब्राकेट माइनस यहाँबाट कमन तान्यौँ भने थिटा माइनस एक्स रहन्थ्यो। ए उल्टो चाहिँ लेख्यो, साइन हाम्रो थिटा माइनस एक्स चाहिँ क्वेसन थियो, यसबाट हामीले साइन अनि माइनस कमन तान्यौँ भने एक्स माइनस थिटा रहन्थ्यो। अब हामीले फर्स्ट क्लासमा के पढेका थियौँ भने साइन माइनस थिटा छ भने त्यसको एन्सर माइनस साइन थिटा हुन्छ भनेर पढेका थियौँ। अब यो साइन बाहिर आउँदा minus sine x minus theta हुने भयो। यही माइनस साइनलाई हामीले यहाँ लेख्यौँ, सो मिलिरहेछ। डिभाइडेड बाई यो जस्ताको त्यस्तै, यानि कि cos theta times cos x हुने भयो। अब यति भनेको कुनमा गयो? Sine theta limit x tends to theta sine x by cos x छ, ए साइन एक्स बाई एक्स छ भने हामीले यहाँ लेखेको थियौँ साइन एक्स बाई एक्स भने वान हुन्छ। सो सेम फर्ममा जाँदा यति भनेको हाम्रो वान हुने भयो। So tan theta minus theta times यो भनेको वान टाइम्स अब one by x tends to theta छ भनेपछि यो एक्सको ठाउँमा थिटा आउने भयो, cos theta times cos theta। So tan theta minus theta divided by cos square theta हुने भयो। अब हामीले यसलाई tan theta minus theta times sec square theta लेख्न मिल्छ, किन भन्दा वान बाई कस थिटा भनेको हाम्रो सेक थिटा हो। अब वान बाई कस थिटाको स्क्वायर छ भने त सेक स्क्वायर थिटा भयो। ओके, अर्को क्वेसन छ हाम्रो 18 नम्बरमा। अघि भनेको हाम्रो साइन थिटाको ठाउँमा टेन थिटा थियो, अब साइन थिटा आयो। So limit x tends to theta x sine theta। अघि हामीले थिटा टेन थिटा लिएको थियौँ, अब हामी थिटा साइन थिटा लिन्छौँ। त्यसलाई काट्नको लागि थिटा साइन थिटा लिन्छौँ, माइनस जस्ताको त्यस्तै, यानि कि theta sine x divided by x minus theta। अब limit x tends to theta, अब हामीले यतिलाई छुट्याउँछौँ। थिटा साइन थिटा कमन आयो, साइन थिटा अनि एक्स माइनस थिटा रह्यो। अब यो डिनोमिनेटरलाई छुट्याइदिउँ, प्लस यताबाट थिटा कमन आउँछ। थिटा कमन आउँदाखेरि sine theta minus sine x रहन्छ divided by x minus theta। अब हाम्रो यो र यो काटिन्छ। अब limit x tends to theta, यहाँ थिटै छ भनेपछि सिधै हामीले अगाडि जस्तै साइन थिटा लेख्न मिल्यो, प्लस लिमिट छुट्याइदिउँ। अब हामीले limit x tends to theta, limit x tends to theta, अब यो थिटा जस्ताको त्यस्तै टाइम्स, अब यो भनेको फेरि हाम्रो साइन ए माइनस साइन बीको फर्मुलामा जान्छ। साइन ए माइनस साइन बीको फर्मुला भनेको two times sine A minus B, यानि कि theta minus x divided by two times cos A plus B, यानि कि theta plus x divided by two, जसको मुनि एक्स माइनस थिटा। अब हामीलाई बाई टू पनि चाहिन्छ, सो डिभाइडेड बाई टू पनि लिने, टाइम्स वान बाई टू लिनु पऱ्यो यो टू काट्नको लागि। अब यो टू र यो टू त हाम्रो यहीँ काटियो, अनि साइन थिटा प्लस यो थिटालाई अगाडि लेख्यौँ भने theta times limit x tends to theta। अनि हामीले अब अगाडिको जस्तै यहाँ एक्स माइनस थिटा, यहाँ थिटा माइनस एक्स छ, सो माइनस कमन तान्यौँ भने यहाँ माइनस बनाउनु पऱ्यो, यहाँ माइनस हुने भयो, अनि sine x minus theta by two हुने भयो। यहाँभित्र माइनस कमन तान्यौँ, so x minus theta by two जस्ताको त्यस्तै times cos theta plus x divided by two। अब sine theta minus theta times यति भनेको हाम्रो फर्मुला लागेको वान भयो। वान टाइम्स अब एक्सको ठाउँमा थिटा जाने भयो, यानि कि cos theta plus theta by two भनेको हाम्रो sine theta minus theta times cos two theta by two। Two र टू काटिन्छ। सो एन्सर भनेको sine theta minus theta times cos theta is our answer। So अर्को क्वेसन छ हाम्रो 19 नम्बरमा। यो सेम टु सेम 18 जस्तै छ, जस्ट हाम्रो 18मा साइन थियो भने यसमा कस छ। सो यसलाई पनि गरौँ। एक्स कस थिटा, अब अघिको जस्तो अघि हामीले थिटा साइन थिटा एड गरेका थियौँ भने अब हामीले थिटा कस थिटा माइनस गऱ्यौँ। अब त्यसलाई काट्नको लागि थिटा कस थिटा एड गऱ्यौँ, अनि माइनस रहेको जस्ताको त्यस्तै, यानि कि theta cos x divided by x minus theta। अब limit x tends to theta, अनि यहाँबाट कस थिटा कमन आयो, कस थिटा अनि एक्स माइनस थिटा हाम्रो छँदैछ। अब यसलाई हामीले फेरि छुट्याइदिउँ भने एक्स माइनस थिटाको एक्स माइनस थिटा रहन्छ। अनि अब हामीले अघिदेखि के नोटिस गरिरहेको छौँ भने अन्तिममा हामीले माइनस कमन तान्नुपर्ने हुन्छ। सो हामीले यसमा चाहिँ थिटा त कमन तानिन्छ, माइनस थिटै कमन तानिदिउँ न त। माइनस थिटै कमन तान्यौँ भने हाम्रो के रह्यो त भन्दा cos x minus cos theta हुने भयो, जसको डिभाइडरमा एक्स माइनस थिटा छ। हामीले माइनसै किन कमन तान्यौँ? किनभने हामीले दुईवटा क्वेसन गऱ्यौँ, दुइटामा हामीले अन्तिममा गएर माइनस कमन तान्ने परेको थियो। सो योचोटि चाहिँ हामीले स्टार्टिङमा माइनस कमन तानिदिउँ। अब यो र यो काटिन्छ। अनि एक्स टेन्ड्स टु थिटा छ, यहाँ एक्स छँदै छैन भनेपछि सिधै हाम्रो यसको एन्सर कस थिटा हुने भयो, माइनस थिटा जस्ताको त्यस्तै। अब लिमिट त्यता जान्छ, लिमिट छुटिन्छ, एक्स टेन्ड्स टु थिटा, अनि कस सी माइनस कस डीको फर्मुलामा जाने भयो। अब cos C minus cos D भनेको के हो भन्दा -2 times sine C plus D, यानि कि x plus theta by two times फेरि साइन सी माइनस डी, यानि कि x minus theta divided by two, जसको मुनि हाम्रो छ अब एक्स माइनस थिटा। अब यहाँ पनि माइनस, यहाँ पनि माइनस, माइनस माइनस प्लस हुन्छ। सो हाम्रो cos theta plus theta times अब टू अनि sine x plus theta divided by two छ एउटा, अर्को भनेको sine x minus theta divided by two छ। अब जसको डिभाइडमा हाम्रो एक्स माइनस थिटा छ, तर हामीलाई बाई टू पनि चाहियो नि त। सो डिभाइडेड बाई टू गर्छौँ। यहाँ टू गरेपछि यहाँ मल्टिप्लाई बाई वान बाई टू गर्ने भयो ताकि यो काटियोस्। अब यो टू र यो टू यिनीहरू काटिन्छ। अब हाम्रो छ cos theta plus theta times, sorry, हामीले लिमिट छुट्यायौँ, limit x tends to theta पनि हुन्छ यहाँनिर, जुन हामीले लेख्न छुट्याएछौँ। अब limit x tends to theta छ, अनि यहाँ sine theta minus two x minus theta by two, x minus theta by two छ नि त। सो यसको फर्मुला भनेको त अघिदेखि हामीले भनिरहेको छौँ, वान हुन्छ, वान हुन्छ। सो यो भनेको वान हुने भयो, अनि एक्स टेन्ड्स टु थिटा भएर यो एक्सको ठाउँमा हाम्रो थिटा गएर बस्ने भयो। भनेपछि sine theta plus theta divided by two, अब यो अनि लिमिटले गर्दा भनेको वान हुने भयो भने cos theta plus theta times अब sine two theta by two भयो, टू र टू काट्यो, अनि cos theta plus theta times sine theta भनेको हाम्रो एन्सर भयो। अब हाम्रो कति क्वेसन रह्यो भन्दा हामीले 19सम्म सक्यौँ। अब यो रहेको भनेको अर्को भिडियोमा सक्नुपर्छ।